So alright guys, once again welcome back. र तपाईहरुले चाहिँ मलाई एकदम सोध्ने क्वेसन भनेको चाहिँ 125 सीसीमा चाहिँ which is the best bike भनेर है त। सो मेरो विचारमा हैन, this is the one, बजाजको पल्सर N125 चाहिँ मलाई यो चाहिँ 125 सीसीमा चाहिँ एकदम बेस्ट लाग्छ है त। ठिक छ, यसमा चाहिँ थोरै प्राइस पनि इन्क्रिज भएको रहेछ। सो आजको भिडियोमा चाहिँ यसको नयाँ प्राइस के छ, प्राइसमा कति इन्क्रिज भयो र ओभरअल हाम्रो बाइक हैन why 125 सीसीमा चाहिँ मलाई बेस्ट लाग्छ, सबै कुराको आज भिडियोमा तपाईँलाई जानकारी दिनेछु है त। र बिफोर स्टार्ट the video हैन, एकचोटि बाइक चेकआउट गर्नुहोस् है। सो देख्न सक्नुहुन्छ हाम्रो यो डुअल टोन फिनिसमा आएको छ जुन रेड एन्ड ब्ल्याक हैन। सो लुक्स त खतरनाक छ नि है। अनि त्यसपछि यो पल्सरको हल्का आएको छ ब्लूको टचमा है। र फ्रन्टबाट हेर्नुहोस् एकदम स्टाइलिस स्पोर्ट्सी लुकमा आउँछ हैन। फ्रन्टको तपाईँको यो जुन यो नेकेड स्पोर्ट्स हैन, जुन यो सार्प फिनिसिङ दिएको छ एकदम एग्रेसिभ है। अनि त्यसपछि हाम्रो यो यताबाट हेर्नुहोस् है, यो हाम्रो ब्रेकहरू, अनि त्यसपछि ओभरअल बाइक हेर्नुहोस् है। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई स्पेक्सहरू भन्दा पनि तपाईँले चाहिँ ओभरअल यो बाइक किन बेस्ट छ हैन त्यसको बारेमा जानकारी दिनेछु। र हेर्नुहोस् सिट पनि कति राम्रो छ, लङ है। अनि अफकोर्स तपाईँको चाहिँ यसमा डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउनेछ र राम्रो र देख्न सक्नुहुन्छ बाइक चाहिँ एकदम फिट एन्ड फिनिस चाहिँ जबरजस्त रहेको छ है त। सो यताबाट हेर्नुहोस् है ल। सो अहिलेको लेटेस्ट प्राइस भनेको चाहिँ हैन यसको चाहिँ अहिले भएको छ तपाईँको चाहिँ 3,03,900 र पहिलाभन्दा चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको 2000 प्राइस इन्क्रिज भएको छ है त। सो प्राइसमा 2000 इन्क्रिज भए तापनि बाइकमा चाहिँ त्यस्तो कुनै खासै चाहिँ अपडेट चाहिँ भएको छैन। स्टिल तपाईँले त्यही 125 सीसीकै BS6 OBD2 वाला इन्जिन आउँछ है। यो चाहिँ राम्रो छ है, यसमा तपाईँलाई OBD2 वाला इन्जिन आउँछ। सो एउटा तपाईँको देख्नुभयो होला यो अक्सिजन सेन्सर यहाँ छ क्याटलग कन्भर्टको तल, र अर्को चाहिँ यहाँ माथि छ है त। सो यो चाहिँ तपाईँको BS6 OBD2 वाला हो। र जसले चाहिँ अब OBD2 अब धेरै साथीहरू स्टिल कन्फ्युजन हुन्छ है। OBD2 भएपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो बाइकलाई चाहिँ स्क्यान गरेर चाहिँ तपाईँको बाइकमा के कस्तो प्रब्लमहरू छ त्यो पत्ता लगाउन सकिन्छ कि है। र राम्रो छ, इन्भाइरोमेन्ट फ्रेन्डली भइहाल्यो, अन्डरबेली एडजस्ट आउँछ। र यो बाइकको अर्को बेस्ट के छ भन्दाखेरि यसमा चाहिँ किक स्टार्ट पनि दिन्छ है। सो मोस्ट अफ the आजकल होइन तपाईँलाई यो BS6 FI update भएपछि चाहिँ किक हराइसकेको छ। लाइक तपाईँको टिभीएसको रेडर छ नि नयाँ, त्यसमा चाहिँ किक आउँदैन के अरे है। अब यसमा चाहिँ किक स्टिल एभाइलेबल छ। र एउटा कुरा यसमा नयाँ के छ भन्दाखेरि यसमा चाहिँ अब तपाईँको साइलेन्ट स्टार्ट पनि दिन्छ। यहाँ तपाईँको पहिला मोटर आउँथ्यो जुन है, अहिले चाहिँ त्यो मोटर हटाएको छ। र अब चाहिँ यो बाइक स्टार्ट हुँदा चाहिँ तपाईँको चाहिँ कति पनि नोइजै गर्दैन कि, एकदम साइलेन्ट तरिकाले नोइज हुन्छ, स्टार्ट हुन्छ। लाइक यसरी हेरौँ है, ल हेर्नुहोस् कस्तो आरामसँग। त्यो सुरुमा आउँछ नि एउटा, तपाईँले याद गर्नुभएको छ पहिला पहिला बाइक स्टार्ट गर्थ्यो सुरुमा त घ्या घ्या गर्ने त्यो आउँदैन क्या। एकचोटि हेर मैले दाबेछु है, ल हेर यस्तो मजासँग साइलेन्ट स्टार्ट हुन्छ कि। र साउन्ड सुन्नु है, साइलेन्ट अब 125 सीसी है, त्यस्तो लाउड बेसी छैन, बट अलिकति सार्प नै छ है त। ल ठिक छ। र यो बाइकको सबैभन्दा बेस्ट भनेको चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ यो बाइक है, हुन त यो बाइक मैले धेरै चलाएको छु होइन, यसको राइड रिभ्यूहरू हेर्ने भए हाम्रो च्यानलमा गएर हेर्नु हुन्छ। स्टेबिलिटी राम्रो छ, इन्जिनमा भाइब्रेसन कति पनि छैन, यसको गियर पनि निकै नै स्मुथ छ। बाइ the यसमा चाहिँ 5 स्पिडको गियर बक्स आउँछ र पावर डेलिभरी पनि यसको सेगमेन्टमै राम्रै छ भनौँ न है। तपाईँलाई अलमोस्ट 12 PS power, 11 newton मिटरको टर्क दिन्छ। सो डेफिनेटली होइन, पावर डेलिभरी चाहिँ सीसीको हिसाबमा, सेगमेन्टको हिसाबमा चाहिँ यसको पावर डेलिभरी राम्रो छ, स्मुथ इन्जिन छ होइन। र त्यही हो। र त्यसपछि अर्को भन्नुपर्दा यसको चाहिँ मलाई मन परेको चाहिँ यो ग्राउन्ड क्लियरेन्स है। यसमा 198 mm को ग्राउन्ड क्लियरेन्स पाउँछ क्या, जुन भनेको तपाईँको देख्न सक्नुहुन्छ है, यत्रो ग्याप छ कि। र तपाईँले आरामसँग होइन खाल्टाखुल्टीहरूमा हाल्दा पनि तपाईँले त्यस्तो कुनै प्रब्लम हुँदैन। र तपाईँले देख्नुभयो होला यसमा दुईवटा लेग गार्ड दिएको छ, निकै नै राम्रो ड्युरेबल है। र ठिक छ, इन्जिनको क्यारेक्टर चाहिँ राम्रो छ है। र सबैभन्दा अर्को मलाई मन परेको यो बाइक भनेको चाहिँ कम्फर्ट के, एकदम कम्फर्टेबल छ कि। र धेरै साथीहरूले मलाई सोध्नुहुन्छ है, यहाँ हेरौँ है, गियर पोजिसन आउँदै कि आउँदैन भनेर। यहाँ हेर्नु तपाईँले एन लेखेको देख्नु भएको छ, यसमा चाहिँ यो भनेको तपाईँको गियर आउँछ है। फर इक्जाम्पल यहाँ हेर्नु, मैले हाने एक आएँ है, अब अहिले त अब त्यति मिल्दैन क्या है। अब तपाईँले यसरी हान्दै जानुभयो भने यहाँ चाहिँ गियर पोजिसन आउँछ भनेर जस्ट देखाउनु लाग्यो कि। यहाँ एक लेखेँ नि है, अब यही हो। यसमा चाहिँ तपाईँको 5 स्पिडको गियर बक्स आउँछ है। र तपाईँको यो चाहिँ लगाइदिउँ होइन, फेरि अलिकता मजा आउँदैन क्या नयाँ भएको है। र सबैभन्दा राम्रो के छ भन्दा यसमा तपाईँको एकचोटि फेरि वान सेकेन्ड हेरौँ होइन, यहाँ यसरी हेर्नुहोस्, फुल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आउँछ तपाईँको है। I don't know तपाईँले देख्नु भएको छ कि भएको छैन, जसमा तपाईँको यो फ्युलको इन्डिकेटर अनि ब्लुटुथ कनेक्टिभिटी अनि त्यसपछि अर्को के के आउँछ तपाईँको सेट टाइमहरू देखाउँछ, अनि कल अलर्ट, मेसेज अलर्ट है, अनि आरपिएम मिटर चाहिँ हुँदैन यसमा। अनि त्यसपछि माथि हेर्नुहोस् तपाईँको लाइटहरू, इन्जिन चेक लाइटहरू, अनि यो अटो सेन्सरहरू, यो अटो कट के के भन्छ नि सबै आउँछ कि। मतलब यो चाहिँ तपाईँको अटो त्यो हुन्छ नि, अटोमेटिक इन्जिन कट अफ गरिदिन्छ कि यदि तपाईँले बाइकलाई चाहिँ धेरै बेरसम्म चाहिँ रोकेर बस्नुभयो भने त। यो पनि राम्रो फिचर हो जसले गर्दा तपाईँको माइलेजहरू इम्प्रुभ हुन्छ स्लाइटली भनौँ है। र यसमा चाहिँ तपाईँको चाबीहरू यही हो क्या अरे है।
देख्नुभयो होला। र एउटा तपाईँले हाम्रो एनके मोटर्सले चाहिँ तपाईँलाई यो लक प्याड पनि दिन्छ है, जुन चाहिँ तपाईँले यहाँ यो चाहिँ फ्रीमा दिन्छ है। यो लक प्याड तपाईँले यहाँ हालेर चाहिँ बाइकलाई चाहिँ लक गर्न सक्नुहुन्छ है। बाई the यसमा चाहिँ तपाईँलाई डिस्क ब्रेक आउँछ, सिङ्गल डिस्कवाला, डुअल पिस्टन, एबिएस आउँदैन है। र 17 इन्चको एलोय भइहाल्यो, देख्न सक्नुहुन्छ। सिएटको टायर आउँछ, 80/100 सेक्सनको टायर। र तपाईँको मडगार्ड यस्तो हुनेवाला छ, डुअल टोन फिनिसमा, स्टेडी राम्रो फिनिस छ। यो तपाईँको कभर भएर सस्पेन्सन टेलिस्कोप आउँछ, एलइडी हेडलाइट आउँछ, रिफ्लेक्टर बेस है। अनि देख्नुभयो होला हेजार्डहरू, ए सरी इन्डिकेटर त्यसमा आउँछ। र पछाडि हेर्नुहोस् तपाईँलाई ड्रम ब्रेक दिएको छ र तपाईँलाई 110को टायर दिएको छ, 17 इन्चको एलो will भइहाल्यो, अन्डर बिल एक्जस्ट आउँछ। र सबभन्दा राम्रो भनेको यसमा चाहिँ तपाईँलाई मोनोसक दिएको छ, जुन चाहिँ तपाईँले होइन अलिकति यसलाई चाहिँ हाइटहरू चाहिँ घटाउन बढाउन सक्नुहुन्छ है त। र ठिक छ, अब पिलियनको लागि पनि यो बाइक चाहिँ एकदम कम्फर्टेबल छ है। तपाईँले यदि फ्यामिली ओरिएन्टेडको लागि लिने हो भने, लाइक मम्मी ड्याडीहरूलाई लिने हालेर हिँड्ने हो भने होइन, यो बाइक एकदम मजाको छ। तपाईँको हेर्नुहोस् सिट है कति लङ छ, प्लस स्पेस पनि राम्रो छ, कुसन पनि एकदम नरम छ है। सो डेफिनेटली फ्यामिली पर्पजको लागि लिने हो भने चाहिँ यो बाइक चाहिँ निकै राम्रो छ है। र तपाईँले यहाँ काउलहरू पनि देख्यो, साइनिङमा दिएको छ है। र यसको सबभन्दा राम्रो भनेको यो चाहिँ इन्जिन चाहिँ तपाईँ यो मेटल बिल्ड क्वालिटीमा फ्युल ट्याङ्क आउँछ कि है। र तपाईँको 9.5 लिटरको चाहिँ माइलेज के अरे फ्युल रिफिल गर्न सक्नुहुन्छ। र E20को सपोर्ट पनि छ है। हुन त E20को पेट्रोल नेपालमा एभाइलेबल छैन के अरे। त्यसपछि माइलेज भनेको तपाईँको त्यही हो, तपाईँलाई आरामसँग राम्रो चलाउनु तपाईँलाई 55-60को माइलेज त्यसले मजाले निकालेर दिन्छ है। र यहाँ देख्नु त USB charging port पनि दिएको छ। र यो बाइक चाहिँ सबभन्दा राम्रो मलाई किन लाग्छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँले चलाउँदाखेरि चाहिँ यस्तो लाइट फिल हुन्छ कि है। ल हेर्नुहोस्, यस्तो तपाईँको भिजिबिलिटी हुनेछ राइड गर्दाखेरि। ह्यान्डल हेर्नुहोस् है, वाइड ह्यान्डल छ, अलिकति माथि उठेको छ कि यहाँ हेर्नु है, जसले गर्दा चाहिँ तपाईँको चलाउँदाखेरि चाहिँ यस्तो मजाको हुनेवाला छ कि। र मैले यो बाइक चाहिँ है मजासँग कति चलाएको छु कि है। र सबैभन्दा मलाई यो बाइकको मन परेको चाहिँ यो कम्फर्ट र सिटिङ पोजिसन के, यसरी बस्नुहुन्छ नि तपाईँको ब्याक पनि एकदम ढाड पनि एकदम स्ट्रेट भएर बस्नुहुन्छ है, कति पनि ब्याक पेन हुँदैन, अनि ह्यान्ड पनि धेरै स्ट्रेच हुँदैन कि है। एकदम I don't know, यो मेरो हाइट चाहिँ 5 फुट 5 इन्च छ है। सो मेरो हिसाबले त्यो बाइक त एकदम पर्फेक्ट छ कि मेरो बडीको लागि है। र निकै नै कम्फर्टेबल छ। यसमा चाहिँ तपाईँ लङ लङ राइड गर्नुहोस्, टुर गर्नुहोस् है, कति पनि ह्यान्ड पेन ब्याक पेन हुँदैन, एकदम हल्का छ। बाइक पनि जम्मा 125 केजीको हो कि, सो निकै नै हल्का सिट छ है, उ त्यो छ। अनि सिट तपाईँको I think 795 एमएमको सिट छ। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो। ल हेर्नुहोस्, मैले चाहिँ होइन यतातिर पनि है मजाले दुइटै खुट्टाले भेटेको छु है। र तपाईँको हाइट पनि चलाउनु होइन लगभग 5'4 छ भने पनि तपाईँले चलाउन सक्नुहुन्छ। र सिट यस्तो कुसन यस्तो मजाको छ है, र लङ सिट छ हेर्नुहोस्, यता चाहिँ सम्म निस्किन्छ है, राम्रो छ। अनि त्यसपछि पछाडिको लागि नि हेर्नुहोस् है, पिलियनको लागि पनि टन्नै ठाउँ छ। सो यसमा चाहिँ तपाईँले मजासँग होइन डबल राइड गर्न सक्नुहुन्छ आरामसँग है। र त्यसपछि यसको अब बटन क्वालिटी हेर्नु एकदम प्रिमियम क्वालिटी छ। यो तपाईँको इन्जिन किल स्विच अन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको उ त्यो है, यो अटो के भन्छ यार, अटो कटवाला हो कि। यसले चाहिँ तपाईँ के हुन्छ भने फर इक्जाम्पल होइन, तपाईँले चाहिँ यत्तिकै बाइक चलाएर जानुभयो ट्राफिकतिर अथवा कोही साथीसँग बसेर गफ गर्नुभयो भने तपाईँले चाबी बन्द गर्न बिर्सिनुभयो भने यो अटो कट अन गर्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँको इन्जिनलाई चाहिँ अटोमेटिक अफ गरिदिन्छ कि। अनि त्यसपछि अनि स्टार्ट गर्नको लागि फेरि यो सेल्फ दिनु पर्दैन कि, मात्र यो क्लच लिइदियो भने होइन I think तपाईँको चाहिँ बाइक फेरि स्टार्ट हुन्छ कि। बेसिकली यसले चाहिँ तपाईँको होइन यसरी बाइक नचलाइकन आइडल कन्डिसनमा इन्जिन अन गरेर बस्दाखेरि पेट्रोललाई चाहिँ वेस्ट हुन दिँदैन है, राम्रो छ। यो सेल्फ भइहाल्यो। अनि यतातिर तपाईँको मोड बटन नै आउँछ है, यो बाटोबाट तपाईँले यो स्क्रिन चेन्ज गर्न सक्नुहुन्छ, यो इन्डिकेटर। अनि हर्न एकचोटि हेरौँ है, हर्न त ठिकै छ, सिग्नल हर्न आउँछ बट लाउड छ। र यसको अर्को मलाई सबभन्दा मन परेको क्लच, यति लाइट क्लच छ यसको है। ओ my God, तपाईँलाई चाहिँ गियर सिफ्टिङ हुन मजा लाग्छ। यसमा 5 गियर आउँछ है, यसको गियर पनि निकै राम्रो छ कि, सिफ्ट हुन्छ मजासँग। अनि त्यसपछि यसमा साइड स्ट्यान्ड कटर फिचर नि आउँछ है। र यस्तो चाहिँ तपाईँको यहाँबाट चाहिँ भ्यू हुनेवाला छ है। र यो मैले भनिहालेँ तपाईँको फुल डिजिटलमा आउँछ, ब्लुटुथ कनेक्टिभिटी लिएर सबै दिन्छ है त। र ओभरअलमा भन्नुपर्दा होइन मलाई यो अलिकति मनपर्नुको मेन कारण भनेको चाहिँ एकदम कम्फर्टेबल छ कि चलाउन, यसको सिटिङ पोजिसन चाहिँ कम्फर्टेबल छ, बाइक पनि निकै हल्का छ है। अनि तपाईँलाई प्लस यो तपाईँको BS6 OBD वाला सेन्सर हो होइन। अनि त्यसपछि के भनौँ अरू यार है, ल ठिक छ। अब फ्यामिली पर्पोजको लागि लिने भए पनि लिनुहोस् है। अब पछाडि यो टेल लाइट नि एलइडीमा आउँछ, यो चाहिँ यस्तो इन्डिकेटर चाहिँ आउँदैन है। अनि ग्राफिक्सहरू नि राम्रो छ है तपाईँको है। र यो चाहिँ अरू अरू कलर पनि आउँछ है त। ल ठिक छ। अब धेरै साथीहरूले मलाई सोध्नुहुन्छ है 125 सिसीमा कुन भनेर है। मलाई चाहिँ एउटा चाहिँ यो बाइक चाहिँ एकदम मनपर्छ है। अब हुन त 125 सिसीमा यसको अलिकति डाउन साइडको कुरा गर्ने हो भने यसको कम्पिटिसनमा हेर्ने हो भने लाइक हिरोको एक्सट्रिम 125 आरले चाहिँ तपाईँलाई एबिएस ब्रेक दिन्छ, अनि पछाडि अलिकति मोटो टायर लाइक 120को दिन्छ भने यसमा 110को आउँछ। अनि त्यसको चाहिँ यो टेलिस्कोप सस्पेन्सन पनि अलि मोटो छ क्या, 37 mmको छ, बट यो चाहिँ अलिकति सानो छ यसको है। र मेन यसको कम्पिटिसन भनेको हिरोको एक्सट्रिम 125 आर नै हो। र त्यसमा चाहिँ तपाईँको एबिएस ब्रेक आउँछ, बट एक्सट्रिममा चाहिँ के छ भन्दाखेरि यो पछाडिको यो सिट अलिकति उठेको छ, अनि प्लस यो ट्याङ्क काउल अलिकति भएकाले मोस्ट अफ the मान्छेहरूले चाहिँ त्यो अलिक त्यसको लुक्सलाई अलिकति होइन डाइजेस्ट गर्न सकिरहेको छैन। अब त्यही हो, तपाईँलाई अलिकति तपाईँ कलेज स्टुडेन्ट हुनुहुन्छ होइन, तपाईँलाई अलिकति स्पोर्टी नेचरको अलिकति स्टाइलिस मोडर्न फिचर भएको बाइक लिन मन छ र तपाईँलाई एबिएस ब्रेक चाहिन्छ नि, हिरोको एक्सट्रिम 125 आर लिनुहोस् होइन। तपाईँलाई अलिकति डिसेन्ट लुकिङ होइन बट कम्फर्टेबल, माइलेज राम्रो दिने अनि चलाउन नि एकदम हल्का, सिटिङ पोजिसन राम्रो अनि फ्यामिलीहरूको लागि होइन स्पेसली मम्मी ड्याडीहरूलाई हालेर हिँड्नु एकदम सजिलो बाइक लिन मन छ नि तपाईँले चाहिँ यो बाइक चाहिँ डेफिनेटली लिँदा हुन्छ है त। र यसको मेन अब भनेकै त्यही हो है। अनि यसपछि अर्को आउने भनेको SP 160 हो। SP 160 पनि राम्रै बाइक हो, बट त्यो अलिकति मलाई आउटडेटेड, अलिकति ओल्ड जस्तो लाग्छ क्या। यो चाहिँ तपाईँको पावर, पर्फर्मेन्स, कम्फर्टेबल फिचर है सबै कुरा एकदम म्याच भएको। अनि प्लस त्यही त नि अब एक्सट्रिम, सरी एउटा एक कुरा अर्को भन्नु मलाई एक्सट्रिम 125 आर लिनु हो भने तपाईँले त्यसमा चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ अहिले चाहिँ त्यसको प्राइसबाट लगभग 3,20,000 समथिङ भएको छ भने चाहिँ योभन्दा तपाईँलाई लगभग लगभग 17-18 हजार महँगो पर्न जान्छ है त। अब त्यही हो, यसको प्राइस पनि ठिकै छ अनि पावर पनि ठिकै छ अनि कम्फर्टेबल छ है। अनि एलइडी लाइटहरूदेखि लिएर तपाईँको digital meter, gear position indicator राम्रो दिन्छ। र सबैभन्दा राम्रो भनेको यो बाइक चाहिँ चलाउँदाखेरि तपाईँको चाहिँ एकदम स्मुथ रिफाइन छ, कति पनि भाइब्रेसन छैन है। र सबैभन्दा राम्रो भनेको फ्यामिली पर्पजको लागि पनि यो बाइक चाहिँ राम्रो छ। कलेज स्टुडेन्टदेखि लिएर तपाईँको ड्याडीहरू सबैलाई पनि यो बाइक चाहिँ सुट गर्छ कि। सो डेफिनेटली मलाई चाहिँ यही लाग्छ है। अब त्यही हो, फाइनल कुरा भन्नुपर्दा तपाईँलाई योभन्दा नि अझै एबिएस ब्रेक चाहिए एक्सट्रिम लिनुहोस्, जसमा तपाईँले 17-18 हजार एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ। अब नत्र भए त यो बाइक चाहिँ मलाई त एकदम ओभरअलमा एकदम मस्त लाग्छ है त। सो अलराइट गाइज, यो थियो हाम्रो हिरोको, ए सरी हिरो भन्न आयो, बजाज पल्सर N 125 है। तपाईँले देख्नुभयो होला, बाइक चाहिँ निकै मजाको छ कि है त। ल यो बाइक लिनु भए डेफिनेटली हाम्रो चितवनको भरतपुर रहेको एनके मोटर्स बजाजको सोरुममा आउनु होला भन्दै बिदा लिन चाहन्छु। र यसको राइड रिभ्यूहरू हेर्ने भए चाहिँ हाम्रो सोरुममा आउनु होला, ए सरी हाम्रो च्यानलमा जानु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहेँ। Thank you so much for watching. Please video मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिएँ। बाई।